दिदी नमस्ते।
नमस्ते भाइ।
सन्चै हुनुहुन्छ?
सन्चै छु भाइ।
हजुरको यो छोराको हामीले यो अवस्था देख्यौँ होइन?
हजुर।
यस्तो भएको चाहिँ हजुरको छोरा कति हो?
भयो भाइ, तारी असार महिनादेखि हो हस्पिटल हिँडाले हिँडाले छु, केही अट्टोपट्टो छैन। बुटवल लगे, 3.5 लाख रुपियाँ खर्च भयो। त्यहाँदेखि अपरेसन भन्यो डाक्टरले। अपरेसन गर्ने दिनमा बिहानको 11 बजे निकालेर चिटानपुरा भनौँ। चिटानपुरा आएँ मैले। चिटानपुरा त्यहाँ रिपोर्ट दिँदै फर्किँदै गरेँ चारचोटि पाँचचोटिको त उ गरेर रिपोर्ट लिएर हेर्दाखेरिमा क्यान्सर भनौँ। क्यान्सर भनेर सिटी स्क्यान गर भाइ। सिटी स्क्यान गरेपछि लास्टमा अपरेसन गर्नुपर्छ, मासु काटेर फाल्नुपर्छ, हड्डीमा छैन मासुमा छ, यसलाई मासु काट्ने बेलामा 5 लाख रुपियाँ लाग्छ भनेर 11वटा किमो लगाइदिएछ भाइ। 11वटा किमो लगाइदियो। किमो लगाएपछि नि अस्ति 27 गते पनि बोलाएको थियो। 27 गते खै आर्थिकको कमी कमजोरी हुनाले म लगेको छैन भाइ। अस्ति महिना मैले एक महिना मैले औषधि छुटाएँ। औषधि छुटाउँदाखेरिमा मेरो बाबुको खुट्टा ठुलो भयो। फेरि आजकल फेरि अलि औषधि चढाउनु लगाएर सानो भएको थियो, फेरि ठुलो भइसक्नु लाखा बाबु अहिले बाबुको खुट्टा फेरि।
अब यो बाबुको यस्तो भएको चाहिँ कति हो?
असार महिनादेखि हो।
असार महिनाबाट यस्तो भएको?
हजुर।
त्योभन्दा अगाडि साना साना गिर्खाहरू थियो कि सानो बिबिरा थियो कि के थियो बाबुको?
केही नभएर त्यत्तिकै खुट्टा सुन्ने थियो भाइ। यसको खुट्टा सुन्नो, सुन्निँदाखेरिमा पछि 2-3 दिन पछाडि आमा आमा खुट्टा दुख्छ भन। मैले खुट्टा हेर्दाखेरिमा सानो सानो बिबरा निक्लेको थियो। मैले सोचेँ अन्डा खटिरा जस्तो निक्लिन्छ त्यही होला भन्ने लाग्यो। त्यो लाग्दाखेरि मैले अरू डाक्टरमा लगेँ। त्यो पिलो के हो भनेर फेरि तिनले खुट्टा काटिदिए। काटिदिँदाखेरिमा त्यो फेरि त्योबाट झन् सानो घाउ बन्यो। त्यो बन्दाखेरि हुन्न भनेर फेरि बुटवल लगेँ। बुटवल लग्दाखेरिमा बुटवलको डाक्टरले फेरि हे हुन्न, चिटान लग्नुपर्छ भन, भिडियो एक्सरे गर, केही देखाइन र बुटवल लगेँ। बुटवलबाट भएन। एक हप्ता बसालो।
अनि 5 लाख रुपियाँ दिइसकेपछि खुट्टा निको हुन्छ भनेको छ कि के छ?
निको हुन्छ, मासु काटेर फाल्नुपर्छ अपरेसन गरेर भनेछ भाइ।
अनि बुवाको बाबा चाहिँ कता?
बुवाको बाबा फेरि उहाँ पोखरा खानेपानीको लाइनमा काम गर्नुहुन्छ।
अहिलेसम्म टोटल कति खर्च भयो होला बाबुको यो उपचारको लागि?
7.5 लाख रुपियाँ लाखा।
7.5 लाख रुपियाँ खर्च भइसक्यो?
हजुर।
ए, अनि यताउतिबाट सहयोग रकम जुटाउनु भएको छ कि त्यो 7 लाख रुपियाँ आफैले खर्च गर्नुभएको छ?
2.5 लाख रुपियाँ मेरै बाबु इन्डिया छ, बाबुले पठायो वहाँबाट कमाइ। अबुरभरि सब ऋण काटेछु भाइ।
सबै ऋण काटेर?
हजुर।
पछि त्यो ऋण तिर्न सकिएन भने पनि साउले नराम्रो व्यवहार गर्नुहुन्छ होला होइन?
हजुर।
यदि यो बाबुको ज्यान बचे त यही बाबुले नै कमाएर तिर्नुहुन्छ।
हजुर।
होइन, यदि बाबुको ज्यानै बचेन भने त गाह्रो हुन्छ होला होइन?
हजुर।
अनि बाबुको बुवाले चाहिँ के भन्नुहुन्छ?
बुवाले के भन्ने, कमाउँदै पठाउँदै गर्नुहुन्छ। अस्ति फेर 70,000 रुपियाँ पठाउनु भएको हो।
हजुर।
त्यहीले लगे। आजकल भोलि फेरि अब त्यो बाटो खन्नेमा के कमाइ हुन्छ र भाइ? त्यही पैसा ल्याए, त्यसले औषधि गरे। अब त्यहाँदेखि फेरि अब पैसै छैन, के पठाइदिने भन्नुहुन्छ। औषधि गर्न लगेकै छैन अब।
ए, पैसै छैन, मैले के पठाऊँ भन्नुहुन्छ?
हजुर।
कहिलेकाहीँ अब त्यो ठिकै छ, त्यसको बिरामी त्यस्तै हो, अब औषधि गरे पनि त्यस्तै हो, नगरे पनि त्यस्तै हो भन्ने तोखालो कुरा गर्नुहुन्छ कि नै हजुरको श्रीमानले?
गर्नु नगर्दा त्यस्तो र के भने अब लग्ने जा भन्नुहुन्छ, मिलेछ भने काटेर लग भन्नुहुन्छ। र अब अस्ति भर्खर एकजना बाजे हुनुहुन्छ यहाँ गाउँकै, उहाँलाई भन्न गएको थिएँ, उहाँले पनि हालिदिनु भएको 1.5 लाख रुपियाँ। फेरि भन्न जाँदाखेरि हुन्न खै अब नभई नहुने हुन्छ भनेपछि अब जमिन दिखराख, म जमिन चलाउँछु र हालिदिन्छु, मसँग अझै पैसा छैन, सौ काटिदिन्छु भन्नुभयो। र त्यही भएर म फर्केर आएँ घर। नानीको बाबासँग पनि त्यही भने।
अनि पैसा भएन भने त बाबुको यो खुट्टाको मासु झनै धेरै पलाउँछ होला त?
पलाउने जला भाइ, पलाउनु त नपलाएर के गरोस् अब पैसाले आफ्नो घरको सम्पत्ति भरि अब सिद्धिसकेको, साना साना छन् सम्पत्ति, अब धेरै छैन मेरो श्री सम्पत्ति, छुट्टेको यस्तो सम्पत्ति चाहिँ छैन, सानातिना छ। र यसकै कारणले गर्दा ती भैँसी पनि बेचेको भयो मैले। टुना भैँसी थियो, भैँसी नि बेचेको, ती पारा बाँधेको छु। र जमिन पनि छैन अब खासै, यही हो मेरो। र यो पनि बेच्ने भने घर घरेली कसरी राख्ने? भोलि बाँचेर कमाइकन अन्त किन्ला भन्ने हो। घुट्रुकै मऱ्यो भने एउटा पो मरेर जान्छ, बाँच्नेको भविष्य बनाउनु पर्यो। त्यो एउटा छोराले जे गरेर भए नि बनाउने आमा, ऋण काट्नु सौ जसरी भए नि भन्छ।
त्यहीले पठाइदियो 2.5 लाख रुपियाँ, त्यहीले गरेँ। अरू त्यो बाउले पठाएकोले गरेँ। अबुरभरि पुरै ऋण काटेको छु। ब्याङ्कको बैठकमा बसी बसिकन 3 लाख रुपियाँ निकालेछु। त्यही निकालेर पनि उपचारमै हालेछु। र अस्ति वडाको बैठक थियो, त्यस बेला निकालेको थिएँ। हिजो पनि फेरि त्यही निकालेँ लग्ने भनेर।
अनि हजुरको छरछिमेकीहरूले 100, 200, 500, 1000 त्यस्तो सहयोग गर्नुभएको छ कि छैन?
यहाँकोले कोहीले गरेको छैनन्। तल चिन्ने पाखाकाहरूले कोहीले 20 रुपियाँ, कोहीले 30 रुपियाँ, कोहीले 50 रुपियाँ दिएर 5000 रुपियाँ उठेको भाइ तिनीहरूले। त्यही तल चिन्ने पाखाकोले दिएछन्। यताको भएर त कहीँ उठाएको छैन मैले। त्यही पनि उठाउँदा पनि कोटेक दही हुनेले दिँदा हुन्। एकजना मान्छेले जवाफ लगाए मलाई, तेरो बाउको सम्पत्ति हो र सहयोग माग्ने, त्यस्तो भन्दाखेरि मलाई नराम्रो लाग्यो। बाउको सम्पत्ति भन्न कसैले माग्दैन। म त बेसरी बसी बसी रुने नि गरेँ।
हजुर।
त्यो भन्दाखेरि त त्यहाँदेखि म जान छोडिगएँ, जान्न भनेर।
त्यहाँदेखि हजुरको मनमा लाग्यो ठिकै छ, अब बिरामी परेको छ, मेरो घरमा परेको छ होइन, बाँचे पनि मेरो छोरा बाँच्छ, मरे पनि मेरो छोरा मर्छ भन्ने हजुरको मनमा त्यो लाग्यो।
हजुर, त्यही हुँदाखेरिमा मैले फेरि यहाँ भाइ हुने गएर तपाईँको नम्बर मागेर मैले तपाईँले फोन गरेँ कि त्यही हो। नत्र भने मलाई एकजना मान्छेले भन्यो कि मलाई ए जैसी डेरामा हो।
हजुर।
तेरो बाउको सम्पत्ति र माग्न आउँछ अरे, को तेरो बाले भन्छ अरे, तेरा बोजू त्यस्तो त्यस्तो अनसन भन्दाखेरि मलाई नराम्रो लाग्यो।
हजुर।
त्यस्तो भनेर होइन, भोलि उनले पनि दुःख परेर म पनि दिन्छु नि 150।
अनि बाबुले अहिले कस्तो छ, खुट्टा दुख्छ कि दुख्दैन?
दुख्दैन।
दुख्दैन? अनि यो खुट्टामा यति धेरै मासु पलाएको छ होइन, कहिलेकाहीँ हिँड्ने बेला त्यस्तो अप्ठ्यारो हुन्छ कि नै? अप्ठ्यारो हुन्न?
दुख्छ, कहिले बेसरी दुख्दैछ।
कहिले बेसरी दुख्छ?
दुगरे।
दौड्ने टाइममा बेसरी दुख्छ। कतिमा पढ्छौ?
3मा।
3मा पढ्छौ। आजभोलि स्कुल जान्छौ कि नै?
सक्दैन।
कति वर्ष पुग्यो?
11 वर्ष पुग्यो।
अब हामी भिडियोको अन्तिममा छौँ होइन, अब यो तपाईँको भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैले सहयोग माग्छु मैले त, अब जसरी भए पनि मेरो छोरा बचाउनै परेको। दिदी बहिनी दाजुभाइ सबै सहयोगीहरूले मलाई जसरी हुन्छ आफ्नो इच्छाले भए पनि सहयोग गरे भनेपछि मेरो छोरा बचाउन भन्ने मलाई ठुलो आशा छ।